ल है लोकल चल्ला मात्र 20 रुपियाँ आयो है साथीहरू, लोकल चल्ला मात्र 20 रुपियाँ यस्तै भनेर फेसबुकहरूमा कता कतै तपाईँहरूले पोस्ट धेरै पाउनुहुन्छ। त्यस्तैमा हामीले क्लिक गर्छौँ, फोन गर्छौँ र चल्ला अर्डर गर्छौँ। अर्डर गरिसकेपछि त्यसलाई पालिसकेपछि पुरपुर हात लगाएर हो हामीलाई डुबायो लोकल कुखुराले भन्छौँ हैन। र हामी किसानहरू पनि सधैँ थाहा छ कि हामी धेरै किसानहरू ठगिसकेका छन् हैन। सोसियल मिडिया मार्फत हुन्छ कि कसरी हुन्छ भ्रम फैलाएर सस्तो भनेर हामी धेरै ठाउँबाट ठगिसकेका हुन्छौँ र हाम्रै मुखिजल पनि धेरै किसानहरू ठगिसक्नु भएको पनि हामीले देख्दा देख्दा पनि हामी पनि त्यही मूर्ख तरिकाले लागेर ठगिरहेको अवस्था छ। लोकल चल्ला मात्र 20 रुपियाँ, 30 रुपियाँ, 35 रुपियाँ भनेर हालिरहेका हुन्छन् र त्यस्तो चल्ला हामीले खरिद गरिन्छ। खरिद गरिसकेपछि पालिसकेपछि हाम्रो लगानी 6-7 लाख रुपियाँ लाग्छ र बेच्दाखेरि त्यही 2-3 लाख रुपियाँ मात्र उठ्छ। उल्टो हामी राम्रो आम्दानी लिनको लागि व्यवसाय गरिरहेका हुन्छौँ, लास्टमा गएर त के हुन्छ कि उल्टो घाटामा गइदिन्छौँ। जति अनुमान नाफाको गरिरहेका छौँ त्योभन्दा डबल चाहिँ हामी घाटामा गइदिइराखेका छौँ। यसको पछाडिको मेन मुख्य कारण म के भन्न चाहन्छु कि ठगी धन्दाको त हेर्ने भने ठग्ने मान्छेहरू धेरै बढिसकेका छन्। अब हामी ठगिसकेपछि, ठगीले तपाईँलाई ठगिसकेपछि मलाई ठग्यो भनेर पछुताउनुभन्दा हामी ठग्नुबाट बच्न चाहिँ एकदमै जरुरी छ क्या। हामीले व्यावसायिक रूपमा लोकल कुखुरा पाल्नको लागि कस्तो चल्ला आवश्यक पर्छ, कुन गुणस्तरको पर्छ भनेर हामी त्यसबारे चाहिँ बुझ्दैनौँ। कहाँ सस्तो छ भनेर हामी आफै लागि परिरहेका छौँ र सस्तो खोज्दै हिँड्ने र पछि गएर नराम्रो भयो भने, व्यवसाय नराम्रो भने हामी त्यही चल्लालाई गुनासो गर्ने, मलाई ठग्यो, म लुटेँ, म बर्बाद भएँ भनेर हिँड्नु गलत हो। किनभने तपाईँले अन्डाभन्दा सस्तो चल्ला किनेर हाल्नुभयो, त्यो अन्डाभन्दा सस्तो चल्ला कस्तो होला? आज तपाईँ कतै लोकल अन्डा किन्छु म खान्छु भनेर जाँदाखेरि 25 रुपियाँ पर्छ साथीहरू। 25 रुपियाँ तपाईँले अन्डा किनेर खानुहुन्छ र 20 रुपियाँ चल्ला हालेर म व्यवसाय गर्छु भनेर तपाईँ लागिरहनु भएको छ भने तपाईँले कस्तो खालको चल्ला हालिरहनु भएको छ, कुन व्यवसाय तपाईँले गर्न खोजिरहनु भएको छ, त्यसबारे पनि एकदमै बुझ्न जरुरी छ। म सधैँ किसानहरूलाई, म आफै पनि कुखुरा पालन गर्दै आइरहेको छु, चल्ला पनि उत्पादन सबै गर्छु, तर पनि धेरै किसान साथीहरू ठाउँ ठाउँबाट तपाईँको हेर्ने भने ठगिरहनु भएको अवस्था छ, सस्तो देखेर ठगिरहनु भएको छ। ओ मैले त 20 रुपियाँ चल्ला हालेँ, तपाईँको त निकै नै महँगो थियो भनेर भन्नुहुन्छ र पाल्नुहुन्छ पाल्नुहुन्छ पाल्नुहुन्छ, जब 4 महिना पुगेपछि बेच्ने बेला हुन्छ तब गएर ओहो मैले त ठुलो गल्ती गरेको छु, म त डुबिएँ भनेर भन्नुहुन्छ क्या। त्यही भएर आज हामीले अन्डाभन्दा सस्तो चल्ला हाल्ने होइन क्या साथीहरू, व्यवसाय गर्दैछौँ हामी। व्यवसाय गर्नको लागि कुनै पनि चिज क्वालिटी किन्नु छ भने त्यो क्वालिटी मेन्टेन गर्नको लागि प्रोडक्सन, कोस्ट अफ प्रोडक्सन बढी लागेको हुन्छ, त्यसबाट निस्केको चल्ला हल्का महँगो पर्छ हामीलाई अरूभन्दा। राम्रो न्युली प्यारेन्ट राखेर चल्ला निकाल्नु र त्यही प्यारेन्टबाट तपाईँले कुखुरा पाल्नु र त्यही प्यारेन्टबाट निस्केको चल्लालाई फेरि प्यारेन्ट बनाउनुमा जमिन आसमानको फरक हुन्छ साथीहरू। तपाईँले जसरी हाइब्रिड गोलबेडा या तरकारीहरूको बिउ बिजनहरू तपाईँले ल्याउनुहुन्छ, ल्याएर त्यसलाई रोप्नुहुन्छ, रोपिसकेपछि जति फल्छ नि त्यसबाट फेरि त्यही बिउलाई नै तपाईँले फेरि रोप्नुभयो भने त त्यति फल्छ त, फल्दैन नि त। हो यही नै हो फरक के। तपाईँले अब जुनसुकै तपाईँको चल्ला हाल्नुभएको छ र त्यसलाई नै तपाईँले मैले ल प्यारेन्ट राखेँ, भाले राखेँ, अन्डा निकालेँ, अन्डा निकालेर चल्ला निकालेर भनेर त्यही गुणस्तर तपाईँले पाउनुहुन्छ भने छैन क्या। त्यही भएर साथीहरू चल्ला हामीले गुणस्तरको हालौँ, 2-4 रुपियाँ बढी तिरेर केही फरक पर्दैन। पछि गएर तपाईँले एउटै कुखुराबाट 200-300 रुपियाँ घाटा खानुभन्दा त तपाईँले 20-30 रुपियाँ बढी तिरेर 200-400 रुपियाँ राम्रो मुनाफा लिनु त्यो ठुलो कुरा हो क्या। आज यहाँ 20-30 रुपियाँ तपाईँले सस्तो पाएर 2-3 तपाईँको हजारको लटमा 2-3 लाख घाटा खानु र आज 20-30 रुपियाँ बढी तिरेर तपाईँको हजारको लटमा 1.5-2 लाख या 2 लाख त्यसरी मुनाफा लिनु त्यो धेरै राम्रो हो साथीहरू। त्यही भएर चल्ला कस्तो चाहिन्छ, कस्तो गुणस्तरको चाहिन्छ, कसले कस्तो बेचिरहेको छ, प्यारेन्ट कस्तो छ भनेर हरेक चिजको बारेमा बुझ्नुहोस्। र तपाईँले के को लागि, अन्डाको लागि, मासुको लागि, र त्यसको वेट कति आउँछ, त्यसको कलर कस्तो हुन्छ, रङ रूप कस्तो हुन्छ भनेर हरेक चिजको बारेमा डिटेलमा बुझ्नुहोस् हैन। बुझेर मात्र चल्ला लिनुहोस्। किनभने हामी किसानहरूले चाहिँ हचुवा तालमा लोकल चल्ला भनेर चल्ला मात्र बुझिरहेका छौँ क्या। चल्ला कस्तो हुन्छ, के हुन्छ होइन, त्यो चाहिँ बुझिरहेका छन्। लोकल चल्ला 20 रुपियाँ भनेर हालिदिएको छ भने हामी लोकल चल्ला भनेर त्यही खरिद गरिरहेका छौँ क्या। र म किसान साथीहरूलाई के भन्न चाहन्छु कि व्यवसाय गर्न छ भने त्यसबारे सम्पूर्ण बुझ्नुहोस्। यदि तपाईँलाई लोकल कुखुरा पालन सम्बन्धी केही जानकारी चाहिन्छ भने भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। चल्ला जहाँबाट पनि लिनुहुन्छ तपाईँले एकचोटि राम्ररी त्यो मान्छेलाई चिन्नुहोस्, उसको भिजिट गर्नुहोस् होइन, उसको कस्तो क्वालिटीको छ, कस्तो बेचिरहेको छ, के के छ त्यसको चल्लामा तपाईँको गुणस्तर के कस्तो छ, कति समयमा तयार हुन्छ, रङरूप कस्तो हुन्छ, हरेक चिजको बारेमा बुझ्नुहोस्, बल्ल चल्ला अर्डर गर्नुहोस्। यदि हजुरहरूलाई लोकल कुखुराको चल्ला र साथै कुखुरा पालन सम्बन्धी जानकारी चाहिराखेको छ भने भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अहिले न्युली प्यारेन्टबाट निस्किएको चल्ला गुणस्तर ए ग्रेड जातको चल्ला अहिले नेपालभरि नै डेलिभरीको सुविधा दिइराखेका छौँ। यदि तपाईँ व्यवसाय गरेर राम्रो आम्दानी लिन खोजिरहनु भएको छ भने 20-30 रुपियाँ बढी तिर्नुहोस्, तर ए ग्रेड क्वालिटीको राम्रो क्वालिटीको चल्ला हाल्नुहोला। चल्लाको लागि भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। साथै कुखुरा पालन सम्बन्धी यदि हजुरलाई केही पनि जानकारी चाहिन्छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अन्य जानकारी तपाईँले पोल्ट्री नेपाल टिभी मार्फत युट्युबमा सर्च गरेर पनि जानकारी लिन सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्नुहोला र आइडीलाई फलो गरिदिनु होला। आगामी समयमा पनि म हजुरहरूलाई यस्तै भिडियो ल्याउनेछु। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।